संघीय संसदको विधेयक अधिवेशन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधकै बीच वैशाख 2 गते अन्त्य भएको थियो। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै कांग्रेसले सदन अवरुद्ध गरेपछि सत्तापक्षले अधिवेशन अन्तलाई नै सहज ठान्यो। तर यो दुई सातामा बाँकी विधेयकहरू अघि बढाउन छलफल गर्नुपर्ने संसदीय समितिहरू अधिकांश निष्क्रिय छन्। प्रतिनिधि सभातर्फ 9 र विषयगत समितिमा 14 तथा राष्ट्रिय सभा अन्तर्गतको समितिमा एउटा सहित 24 विधेयक विचाराधीन छन्। संक्रमणकालीन न्याय, अख्तियार दुरुपयोग, संवैधानिक परिषद, विद्यालय शिक्षादेखि केही नेपाल ऐनसम्मका विधेयकले कानुनको रूप नपाउँदाको असर जनतालाई समेत समस्या भइरहेको छ। तर अधिवेशन अन्त भएपछि आगामी अधिवेशनमा पेश गर्ने गरी सहमति जुटाउन समितिहरू सक्रिय छैनन्। संसद नहुँदा धमाधम समिति बैठकमा विधेयकलाई निष्कर्षमा पुर्याउन छलफल गर्नुपर्ने सांसदहरू कोही निर्वाचन क्षेत्र र कोही उपनिर्वाचनतिर केन्द्रित छन्।
अर्को अधिवेशन लामो एकदमै सघन रूपमा छलफल हुने अधिवेशन निकट भविष्यमा आउँदैछ। त्यसैले पनि जिल्लातिर जान नसक्ने अवस्था भएको हुनाले आफ्ना मतदाताप्रति उत्तरदायी हुने सिलसिलामा समितिका बैठक यहाँ चल्ने अवस्था रहन्न, त्यो स्वाभाविक हो। हाम्रो अभ्यास विगत यस्तो छ भने अर्को विषय चाहिँ अहिले केही जिल्लामा उपनिर्वाचन पनि भइरहेको, अब नजिक आइरहेको हुनाले दलका नेताहरू सदस्यहरू पनि ती क्षेत्रतर्फ पनि जानुपर्ने अवस्था भएको यी विविध कारणले गर्दा सघन रूपमा छलफलहरू अथवा समितिमा बैठकहरू हुन नसकेको हुन सक्छ।
संघीय संसदले 15 महिनाको अवधिमा जम्मा 4वटा मात्रै कानुन बनाएको छ। अधिवेशन अन्त्यपछि यो बीचमा बसेका केही समितिका बैठक पनि परिणाममुखी छैनन्। समिति बैठकलाई नियमित गराउन नसक्दा संसदको मूल कामलाई नै प्रभाव पार्छ। सत्तापक्ष भने यसको दोष संसदीय समितिका सभापतितर्फ तेर्साउँछ।
समितिका सभापति अलिकति मेहनत गर्नु पर्यो। समितिका सभापतिहरूले आफैले समय नदिँदाखेरि पनि समस्याहरू कतिपय ठाउँमा बैठक बस्न त समितिको सभापतिले पहलकदमी लिनु पर्यो। त्यो काम चाहिँ उहाँहरूले प्रायोरिटीमा राख्नु पर्यो। त्यो काम हुन नसकेको कारणले गर्दा पनि अलिकति ढिलो भइरहेको छ।
चाहिँ मिनी पार्लियामेन्टको रूपमा हेरिएका एउटा चाहिँ संसदीय समितिहरू पनि जति एक्टिभ हुनुपर्ने हो, जति क्रियाशील हुनुपर्ने हो, समितिका गतिविधिहरू जुन ढङ्गले जनताको बिचमा चाहिँ एउटा बहसको विषय बन्नुपर्ने हो, त्यो पनि त्यति भइरहेको छैन।
सरकारले ल्याएका विधेयक प्रतिनिधि सभाका 6वटा समितिमा मात्रै छन्। लेखा समितिमा विधेयक जाँदैनन् भने अन्य 3 समितिमा कुनै विधेयक नै छैनन्। एकातिर भएको काम पनि अघि नबढ्ने, अर्कोतिर सरकारले पर्याप्त काम दिन नसक्दा कानुन बनाउने प्रक्रिया अलमलमै छ। सरकारले वैशाखको अन्तिम साता संसदको बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षले अवरुद्ध गरेको सदन अब नियमित हुन्छ भन्ने पनि निश्चित छैन। सरकारको नीति कार्यक्रमदेखि बजेट पेश र पास गर्नुपर्ने बेला सत्तापक्ष र प्रतिपक्ष बीच सदन नियमित गर्न राजनीतिक संवाद समेत हुन सकेको छैन।
सरकार सदनबाट भाग्ने होइन नि, फेस गर्ने हो नि सदनलाई त। र अपोजिसनका मुद्दाहरू उठिसकेपछि त्यसमा छलफल संवाद गर्ने हो नि। हो, हामीले यदि बेठिक मुद्दा उठाएका थियौँ भने हामीलाई भन्न सक्नुपर्ने हो नि यो मुद्दा बेठिक भयो भनेर। अनि बाहिर बाहिर भाषण गरी हिँड्ने, तर सदनमा चाहिँ त कुनै गम्भीर र सार्थक छलफल नगर्ने जुन सरकारको प्रवृत्ति देखियो त्यसलाई नै हामीले गैर जिम्मेवारी भनेको।
संसदका प्रमुख दलहरूको ध्यान सत्ताकै वरिपरि छ। सदन दलीय स्वार्थको बन्दीभन्दा अघिल्लो संसदको अधिकांश कार्यकाल र अहिलेको 15 महिना कानुन निर्माण र जनसरोकारमा केन्द्रित हुनै सकेन। कम्तीमा अहिले सदन नबस्दा विधेयकमा सहमति जुटाउन समितिका सभापति सक्रिय हुनुपर्थ्यो। तर संविधान कार्यान्वयनका लागि चाहिने दर्जनौं कानुन समेत अल्पत्र पारेर प्रमुख दलका नेता र संसदीय समितिका सभापति र सदस्यहरू आफ्नै धुनमा छन्। यही अवस्था रहे संसदको अबको अधिवेशन समेत प्रभावकारी नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।